समिति, न्याय समिति, न्याय समिति। गरिबका आँसुमा, गरिबका आँसुमा राजनीति, गरिबका आँसुमा राजनीति, गरिबका आँसुमा राजनीति, गरिबका आँसुमा राजनीति, गरिबका आँसुमा राजनीति।
फेसबुक लाइभमा रहनुहुने सम्पूर्ण मित्रहरूलाई नमस्कार। तपाईहरुको साथी हर्क साम्पाङ। मित्रहरू, अहिले म धरान उपमहानगरपालिकामा मेयरको पदमा काम गरिरहेको छु। अत्यन्त धेरै धरानको सुशासन र विकासको लागि मैले दिनरात सोचेको छु। यो धरान मात्रै नभएर देशकै बारेमा अत्यन्त धेरै चिन्तन मनन गर्ने व्यक्ति हुँ म। र मैले धरानमा निर्वाचित भइसकेपछि धेरैवटा कामहरू गर्न चाहेको छु र गरिरहेको पनि छु। यसमा यहाँहरूको साथ सहयोग रहेको छ। तर यो बरहा बचत तथा ऋण सहकारी भन्ने कुराको जुन यो खालको छैन, त्यहाँनिर धेरै त भन्दिनँ, दुई चारजना खालका खराब तत्त्वहरू को कारणले गर्दाखेरि जुन नगरपालिकाको परिसरभित्र आएर चाहिँ नि जुन हर्क साम्पाङ मुर्दाबाद भन्ने नारा लगाउनु भयो, उहाँहरू सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरूले हर्क साम्पाङ मुर्दाबाद भनेर भन्नुभयो। त्यो व्यक्ति जो व्यक्तिले चाहिँ नि अब तपाईँहरूकै धनलाई चाहिँ नि वापस गराउनका लागि अरू मेयरहरूले नगरेको कुरा, अरू प्रतिनिधि अरू नेतृत्वले चाहिँ नगरेको कुरा गरेर चाहिँ तपाईँहरूलाई सहयोग गरिरहेको छ, उसको विरुद्धमा मुर्दाबादको नारा लाग्नु राम्रै हो, ठिक छ। त्यसको लागि तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु जो जसले आएर चाहिँ नि हर्क साम्पाङ मुर्दाबाद भन्नुभयो। हर्क साम्पाङ चोर र दलालसम्म पनि भन्न भ्याउनुभयो र त्यसको लागि पनि धेरै धेरै धन्यवाद यहाँहरूलाई। यहाँहरूले त्यो कुराहरू भन्नुभयो। देश विदेशबाट चाहिँ नि अब हर्क साम्पाङको कामलाई चाहिँ सही मूल्याङ्कन गरेर समर्थन गर्नुहुने हजारौँ लाखौँ नेपालीहरूलाई चाहिँ नि तपाईँहरूले अब निराश बनाउनु भयो या खुसी बनाउनु भयो या के बनाउनु भयो, त्यो त तपाईँहरू आफैलाई थाहा होला। र त्यसो भन्नुभयो, अब मैले कहाँनिर दलाली गरेको हो र के चोरेको हो भन्ने कुरा पनि तपाईँहरूलाई नै थाहा होला, जो जसले चाहिँ त्यसो भन्नुभयो। र तपाईँहरूले अब मेरो कार्यालय जुन सबैको कार्यालय, सबैको ट्याक्सबाट बनेको कार्यालय हो, त्यो कार्यालयमा तपाईँहरूको भावना, चाहना र आवश्यकतालाई शिरोपर राखेर धराने जनतालाई जहिले पनि मनमा बसाएर बाँचिरहेको एउटा व्यक्ति र तपाईँहरूको नेतृत्व गरिरहेको एउटा व्यक्ति, त्यो एउटा पवित्र संस्था, त्यो एउटा चाहिँ नि तपाईँको चाहिँ नि सार्वजनिक स्थलमा तोडफोडसम्म गर्न भ्याउनुहुने सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। आज देश विदेशमा तपाईँहरूले गर्दाखेरि नै होला धरानको नाम पनि निकै राम्रो भएको छ। आफ्नो नेतृत्वलाई त्यसरी तपाईँहरूले गाली गरिरहँदा अलिकति अलिकति केही सोच्नुपर्ने थियो कि जस्तो चाहिँ लाग्छ मलाई। तर तपाईँहरूले जे गर्नुभयो राम्रो गर्नुभयो, म खुसी छु है। हर्क साम्पाङ मुर्दाबाद भन्नुभयो, हो मुर्दाबादै अब भइदिउँला, के भएर, तपाईँहरू जिन्दाबाद भएर बाँच्नुहोस् है, बाँचिरहनुहोस्। तपाईँहरूले जुन जे जति आएर त्यहाँ गर्नुभएको छ त्यो खालको गतिविधि, त्यसले चाहिँ धरानको नाम कस्तो चाहिँ बन्यो त भन्ने कुरा पनि हो। अब यहाँहरू सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
यसरी चाहिँ नि अब यो सिसा फुटाउने बलले बरु आउनुहोस् सर्दुमा हामी ढुङ्गा फुटाउँदैछौँ, निशानेमा ढुङ्गा फुटाउँदैछौँ, त्यता ढुङ्गा फुटाउँ, त्यतातिर गर्दा चाहिँ राम्रो हुन्छ होला। खैर केही छैन, अब तपाईँहरूले चाहिँ नै अब के अरे त्यो गर्नुभएको छ, जे जति हुनुहुन्छ यहाँ ती मध्येबाट कोही हुनुहुन्छ होला तपाईँहरू पनि यहाँ मलाई हेरिराख्नुहुने अथवा भरे भोलि हेर्नुहुने, तपाईँलाई हृदयदेखि धन्यवाद। हो, म तपाईँहरूलाई पानी खुवाउन चाहन्छु, त्यसै भएको कारणले मलाई मुर्दाबाद भन्नुपर्ने हुन्छ। म तपाईँहरूलाई चाहिँ नि होइन हरेक कुरामा आत्मनिर्भर धरान बनाउनुपर्छ भनेर म दिनरात खटिरहन्छु, त्यही भएर म मुर्दाबाद बन्नै पर्छ। अरू नेतृत्व अरू मेयरहरूले तपाईँको चाहिँ नगरेको कुरा है मैले चाहिँ नि गरेर यहाँहरूलाई सहयोग गरिरहेको छु। यो ठगी जुन भएको छ त्यसमा चाहिँ पीडितको पक्षमा गर्नुपर्छ भनेर छानबिन के अरे गरिरहेको छु। आफ्नो चाहिँ अधिकारलाई प्रयोग गरेर, अधिकारमै नभएको कुरा त के गर्थेँ र त्यो अधिकार प्रयोग गरेर मैले तपाईँहरूलाई सहयोग गर्न चाहिरहेको छु। त्यसले गर्दा मुर्दाबाद हुनैपर्छ हर्क साम्पाङ है, त्यो हुनैपर्छ, अत्यन्त राम्रो। र चाहिँ नि अब मैले तपाईँहरूको चाहिँ नि यो सम्पूर्ण कुरा है सल होस् भन्ने कामनाका साथ मैले चाहिँ नि दिनरात खटिरहेको छु, पूर्ण निष्ठा र इमानका साथ, पूर्ण क्षमताका साथ चाहिँ मैले गरिरहेको छु होइन। खोला खोली धाएर चाहिँ अहिले भर्खर पनि आउँदैछु म। त्यसो भएको कारणले गर्दाखेरि म मुर्दाबाद हुनैपर्छ होइन, म मुर्दाबाद हुनैपर्छ। र यहाँहरूले जे जति जो के अरे मलाई त्यसो भन्नुभयो त्यसको लागि चाहिँ म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अत्यन्त खुसी छु है, अत्यन्तै म खुसी छु। हो, यसरी चाहिँ नि एउटा काम गर्न चाहने मान्छेको हौसला यहाँहरूले बढाइदिनुपर्छ। यहाँहरूको यो मुर्दाबाद यो चाहिँ नि विभिन्न भनेर मलाई गाली गर्नुभयो, मलाई चाहिँ नि होइन हमला गर्नु खोज्नुभयो, त्यसको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने तपाईँको सुखको लागि म हिँडिरहेको छु, तपाईँको सुविधा, तपाईँको अधिकार, तपाईँको न्यायको लागि लडिरहेको मान्छे हो नि त। त्यसो भएको कारणले मलाई तपाईँहरूले प्रहार गर्नैपर्छ आनन्दसँगले होइन, ढोक्कसँगले त्यसो गर्नुहोस्। यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी जो जो मेरो विरुद्धमा चाहिँ नि होइन बुरुक बुरुक उफ्रिरहनु भएको थियो उहाँहरूलाई विशेष गरी यो आजको लाइभ चाहिँ मैले डेडिकेट गरेँ। यहाँहरू सम्पूर्णको जीवन सुखमय रहोस्। तपाईँहरूको जीवनमा कहीँ कतै होइन तपाईँको चाहिँ नि कुनै खालको भावनात्मक, कुनै खालको संवेगात्मक, कुनै खालको चाहिँ नि होइन क्षति, कुनै खालको चाहिँ नि नोक्सानी, हानि नोक्सानी नहोस्। यहाँहरू सबैको भलो चाहन्छु म, किनभने म तपाईँहरूको अभिभावक हुँ। यसको के अरे बोध मलाई जहिले पनि छ। यहाँहरू सम्पूर्णलाई म शुभ दिन र सफलताको कामना गर्दै हर्क साम्पाङ मुर्दाबाद भनेर जुन भन्नुभयो त्यसको लागि फेरि पुनः धन्यवाद दिँदै बिदा हुन्छु अहिलेलाई। नमस्ते।